दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसमा विवाद, विशेष महाधिवेशन मुद्दामा अन्ततः एक्लिए विश्वप्रकाश शर्मा र गगन थापा। तीन पूर्व प्रधानमन्त्रीलाई सुरक्षा यथावत राखियो। दलसँग आबद्ध मन्त्रीलाई तुरुन्तै राजीनामा दिन प्रधानमन्त्री सुशीला कार्कीको आदेश। राजसभामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै। दुई मन्त्रीको सामूहिक राजीनामाको तयारी। नेकपा एमाले चुनावी घोषणापत्र ओलीको नेतृत्वमा लेख्ने ईश्वर पोखरेललाई पनि राखियो। एनजीओको एजेन्डा बोक्ने र दाग लागेकाहरू एक भएको एमाले अध्यक्ष ओलीको आरोप। गठबन्धनका सूत्रधार प्रचण्ड राष्ट्रिय सभा चुनावमा निर्णायक वार्ताको तयारी। ओलि र प्रचण्ड बीचको घनिष्ठ सम्बन्ध फेरि बाक्लियो। ओलीले जाँचबुझ आयोगलाई दिएको बयानमा के के छ त? एकपटक निर्वाचन नहुन सक्छ, तयारी अवस्थामा रहन केपी ओलीको निर्देशन। निर्वाचन आचार संहिता कार्यान्वयनमा सामाजिक सञ्जाल मुख्य चुनौती, नियमनमा कडाई गर्ने निर्वाचन आयोगको तयारी। राष्ट्रिय सभा निर्वाचनमा 7 सिटमा नेकपा एमालेको दावी। राजसभामा प्रवेश गर्नेहरूको लर्को, किन दल छोडेर राजसभामा प्रवेश गर्दैछन् नेताहरू? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आगामी प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गरेर जानुपर्ने अडानमा रहेका नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा पछिल्लो समय एक्लिन थालेका छन्। सम्भव भए नियमित महाधिवेशन र त्यो सम्भव नभए विशेष महाधिवेशन गरेर भए पनि नयाँ सभापतिको नेतृत्वमा चुनावमा जानुपर्ने पक्षमा रहेका शर्मा र थापालाई पछिल्लो समय उनीहरू पक्षकै नेताहरूले साथ छाडेपछि एक्लिन थालेका हुन्। यही पुस 27 गतेदेखि 29 गतेसम्म गर्ने भनिएको काङ्ग्रेस 15औं महाधिवेशन उक्त मितिमा गर्न असम्भव देखिएपछि 18 पुसमा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 गतेदेखि 31 गतेसम्म काठमाडौँमा गर्ने भनिएको काठमाडौँमा गर्ने निर्णय गरेको थियो। तर उक्त निर्णयमा फरक मत राख्दै महामन्त्री थापाले पुसमा नियमित महाधिवेशन गर्न सम्भव नभए विशेष महाधिवेशन गर्नुपर्ने माग राखेका थिए। थापाको उक्त मागमा भन्दा वैशाखमा नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा धेरै नेताहरू देखिँदा थापा र शर्मा एक्लिन थालेका छन्। त्यस्तै सोमबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महामन्त्रीहरूले गरेको विषय महाधिवेशनको मागलाई व्यवस्था गर्नु र महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर फिर्ता अभियान चलाउन थालेपछि महामन्त्रीहरूको विशेष महाधिवेशनको माग मधुर बन्दै गएको छ। नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा रहेको काङ्ग्रेस संस्थापन पक्षको आवाज बलियो हुँदै जाँदा र संस्थापन इतर समूहबाटै महामन्त्रीहरूले साथ पाउन छाडेका छन्। पहिला विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठाएको काङ्ग्रेस संस्थापन इतर समूहका कतिपय नेताहरू अहिले नियमित महाधिवेशनमै जानुपर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेस इतर समूहका प्रभावशाली नेता डाक्टर शेखर कोइराला पनि अहिले नियमित महाधिवेशनमै जानुपर्ने पक्षमा उभिएका छन्। उनले केन्द्रीय कार्य समितिको बहुमतले गरेको निर्णय विरुद्ध जान नसकेको जनाउँदै कोइरालाले वैशाखमै नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। त्यस्तै महाधिवेशनको विषयमा विवाद उत्पन्न भएपछि काङ्ग्रेसका 5वटा प्रदेशका सभापतिले नियमित महाधिवेशनमा केन्द्रित हुन अपिल गरेका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले अगाडि सारेको विशेष महाधिवेशनको औचित्य समाप्त भएको भन्दै नियमित महाधिवेशनमै केन्द्रित हुन उनीहरूले जोड दिएका छन्। सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै कोशी प्रदेशका सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादव, बागमती प्रदेशका इन्द्रबहादुर बानिया, कर्णालीका ललित जङ शाही र सुदूरपश्चिम प्रदेशका वीरबहादुर बलारले नियमित महाधिवेशनमा केन्द्रित हुन अपिल गरेका हुन्। उनीहरूले काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमै संयुक्त विज्ञप्ति जारी गरेर यस्तो अपिल गरेपछि अन्तत काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्न अनुमति मिलेको छ। सरकारले निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड 2082 स्वीकृति गरेको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने गरी मापदण्ड गरेको हो। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृति भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी एपीएफ मातहत 15,110 परिचालन हुने गरी मापदण्ड स्वीकृति गरिएको छ। भर्ना हुने म्यादीलाई प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब अनुसार तलब, पोसाक लगायत सेवा सुविधा उपलब्ध गराइनेछ। राशन सुविधा सम्बन्धित जिल्लाको दर रेट अनुसार दिनेछ। राशन, मासिक तलब र पोसाक बापतको खर्च सम्बन्धित व्यक्तिकै बैंक खातामा उपलब्ध गराइनेछ। म्यादी छनौटपछि आउने र जाने तयारी खर्च अन्तर्गत प्रति व्यक्ति 846 रुपियाँ, 4 दिनको खाजा खर्च एकमुष्ट 1200 रुपियाँ दिइनेछ। पोसाक भत्ता हिमाल, पहाड र तराई र मधेस अनुसार फरक फरक हुने उल्लेख छ। नेपाल प्रहरीका लागि निलो डाङ्ग्री कपडा टोपी सहितको हुनेछ। सशस्त्र मातहत खटिने निर्वाचन प्रहरीको हकमा सशस्त्रको पोसाकसँग मिल्दोजुल्दो कपडा र टोपी हुनेछ। निर्वाचनमा नियमित सुरक्षा अन्तर्गत खटिने जनशक्तिलाई निर्वाचन प्रहरीलाई दिए सरह 1200 रुपियाँ खाजा खर्च दिइनेछ। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्वाचन प्रहरी छनौट तथा नियुक्ति समिति रहने मापदण्डमा उल्लेख गरिएको छ। छनौटका लागि जिल्ला प्रहरी कार्यालय र सशस्त्रको हकमा सशस्त्रको जिल्ला स्थित गण र गुल्ममा निवेदन दिन सकिनेछ। नियुक्तिका लागि दुवै प्रहरीले आफ्नो जवान सरहको पाठ्यक्रमका आधारमा छनौट विधि तय हुने मापदण्डमा उल्लेख गरिएको छ। 18 वर्षदेखि 54 वर्ष उमेरसम्मका मानिसले भर्नाका लागि आवेदन दिन सक्नेछन्। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार निर्वाचन प्रहरी भर्ना सम्बन्धी मापदण्ड स्वीकृति गरी दुवै प्रहरी प्रधान कार्यालय पठाइएको जानकारी दिएका छन्। अब तपाई पनि म्यादी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने आवेदन खुल्ने भएको छ अब अर्को हप्ताबाट। त्यसकारणले पनि म्यादी प्रहरीमा सेवा सुविधा सहित भर्ना हुन चाहनुहुन्छ भने अब तपाईहरूको लागि यो सुनौलो अवसर समेत हुन सक्छ। त्यसकारणले पनि नजिकै रहेको प्रहरी कार्यालयमा अथवा सम्बन्धित ठाउँमा गएर यो बारेमा बुझ्न सक्नुहुनेछ, किनकि यो अवसर गुमाउनु हुँदैन। किनकि यतिखेर नेपालमा रोजगार छैन। रोजगारी बिना बस्नुभएका तपाईहरूलाई 40 दिनको समय सीमा भित्र के के कामहरू गर्नुपर्छ तालिम प्राप्त गरेर तपाईहरू म्यादी प्रहरी अथवा निर्वाचन प्रहरी बन्न सक्नुहुनेछ। यो अवसर तपाईहरूको लागि हो जो अहिले बेरोजगार भएर बसिराख्नु भएको छ। यदि तपाईँ चाहिँ 54 वर्षदेखि तलको व्यक्ति हुनुहुन्छ भने तपाईँ म्यादी प्रहरीमा भर्ना हुन सक्नुहुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा आगजनीमा परेर जलेका 10,000 भन्दा बढी मुद्दाको मिसिल तयार पारिएको छ। सर्वोच्चमा रहेका कुल 24,000 मुद्दाका मिसिलमध्ये गत भदौ 24 गते जेनजी प्रदर्शनका क्रममा 20,000 मिसिल आगलागीमा परेर जलेको थियो। 4,000 मिसिल मात्रै आगलागीबाट जोगिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता निराजन पाण्डेका अनुसार यही पुस 21 गतेसम्म सेवाग्राही संस्था महाधिवक्ताको कार्यालयबाट गरी हालसम्म जलेका मुद्दाहरूमध्ये 10,340 मुद्दाका मिसिल तयार पारिएको छ। सर्वोच्च अदालतले जलेका मुद्दाका मिसिलहरू महाधिवक्ता कार्यालय, नेपाल बार एसोसिएसन र सम्बन्धित मुद्दाका पक्षहरूसँग उपलब्ध गराउन आग्रह गरेको थियो। सोही अनुसार मुद्दाका मिसिलहरू सङ्कलन गर्ने काम भइरहेको सर्वोच्च अदालतले जनाएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस, एमाले र नेकपा बीच राष्ट्रिय सभासँगै आगामी प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धनका लागि कसरत सुरु भएको छ। राष्ट्रिय सभाका लागि गरिने गठबन्धनलाई प्रतिनिधि सभा निर्वाचन समय विस्तार गर्ने रणनीतिमा तीन दल लागि परेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रिय सभाका रिक्त 19 मध्ये निर्वाचन हुने 18 सिटका लागि दुई दलबीच मात्रै गठबन्धन गर्ने सुरुवाती समझदारी थियो। दुई दल मिल्दा काङ्ग्रेसले 10 र नेकपा एमाले 8 सिट लिने भनिएको थियो। यसबीच देउवा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएपछि गठबन्धन अझै विस्तार हुन सङ्केत देखिएको छ। देउवासँग दाहालले नै संविधान निर्माणका बखत एकै ठाउँमा रहेका दलहरूबीच सहमति गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। त्यसमा देउवा तत्कालै सकारात्मक भए। स्रोतका अनुसार ओली मानिरहेका थिएनन्। जब नेकपा एमाले अध्यक्ष ओली र दाहालबीच आइतबार व्यवसायी शारदा प्रसाद अधिकारीको ललितपुर मानव भवन स्थित निवासमा गोप्य वार्ता भयो, त्यसपछि ओली पनि उक्त प्रस्तावमा सहमत भएको स्रोतले जनाएको छ।
केपी ओलीसँगको सहमतिपछि दाहाल त्यसै दिन भारत पुगेका थिए। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाका अनुसार संविधान निर्माणका बेला सँगै रहेका दलबीच तालमेल गर्ने मोटामोटी समझदारी बनेको छ। यसबारे काङ्ग्रेस केन्द्रीय कार्य समाधान समितिको सोमबारको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी गराएको सिटौलाले बताएका छन्। राष्ट्रिय सभामा छुट्टा छुट्टै जाँदा जित्न सकिँदैन। अर्कोतर्फ राष्ट्रिय सभालाई सहमतिको थलो बनाउने र तत्कालीन मधेसी मोर्चामा रहेका दलहरूलाई समेत सहभागी गराएर जाने कार्यवाहक सभापतिले जानकारी दिए। उनले भने तर कसले कति सिट पाउने भन्ने बारे अहिलेसम्म टुङ्गो लागिसकेको अवस्था छैन। साथै यता भने दलहरूसँग आबद्ध रहेकाहरूले राजीनामा दिने भएका छन्। कुलमान घिसिङ र बब्लु गुप्ता, सञ्चार मन्त्री जगदीश खरेलले मन्त्रीबाट राजीनामा दिने तयारी थालेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले दलहरूमा आबद्ध भएर निर्वाचन लड्ने तयारी गरेका मन्त्रीहरूले राजीनामा दिनुपर्ने माग गरिसके उनीहरूले सम्भवतः एक दुई दिनभित्रै राजीनामा दिने तयारी थालेका छन्।